ऐतिहासिक भवनको शिलान्यास र हार्दिक आभार प्रकट गर्दछु। पुष्पवृष्टिसहित
बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ, त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले।
अब ल, साइडमा साइड, साइडमा साइडमा
कृपया धैर्य गरिदिनु हुन अनुरोध गर्दछौँ।
तपाईँ
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
कहाँ कहाँ भने रोक्नु रोक्नु अगाडि अब कहाँ गर्ने? ल ल ल, सर्दैन सर्दैन। अब ल, साइडमा साइड, साइडमा साइडमा
कृपया धैर्य गरिदिनु हुन अनुरोध गर्दछौँ।
तपाईँ बाटै।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहजीको आगमन भइसकेको छ र यति महत्त्वपूर्ण आगमनको समयमा यो आसमान सङ्गत र उहाँको टिमले निकै नै महत्त्वपूर्ण काम सम्पन्न गरिसकेको छ। एकपटक जोरदार ताली पनि बजाइदिनु हुन अनुरोध गर्दछौँ। यो ऐतिहासिक कार्यक्रम हो। काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य श्रद्धेय माननीय प्रतिभा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य माननीय सपना राज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै लागि राष्ट्रिय सभा सदस्य श्रद्धेय विष्णुदेवी पुडासैनीज्यूलाई आसन ग्रहणका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा बागमती प्रदेश सभा सदस्य माननीय श्रीराम लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा बागमती प्रदेश सभा सदस्य माननीय याङ्किला शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अभिभावक पङ्क्तिबद्ध भइदिएर यहाँहरू दृश्याङ्कन गरिदिनु हुन अनुरोध गर्दछु। अलिकति भिडभाड भइराखेको छ, म विनम्र अनुरोध गर्दछु। 8 सदस्य राजलक्ष्मी भूषालज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 8 सदस्य शेखर देउलाज्यूलाई अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 8 सलोनी पराजुली वडारीज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा धेरै व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेका छौँ। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख गौशाला का आदरणीय व्यक्तित्वलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ट्राफिक प्रहरी गौशालाका आदरणीय प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक प्रहरी प्रमुख मित्र पारका आदरणीय व्यक्तित्वलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै वडाका वडा सचिव सदस्य सत्यदेव पण्डितज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यथास्थानमा आसन ग्रहणका लागि समाजसेवी मुकुन्द वैद्यज्यूलाई अनुरोध गर्दछु। निर्मला कुइकेल, समाजसेवी निर्मला कुइकेलज्यूलाई पनि, निर्मल कुइकेल माफ गर्नुहोला, निर्मल कुइकेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्मल देउलाज्यूलाई पनि आसन ग्रहणका लागि बीचमा आसन ग्रहणको क्रमलाई जोड्नेछौँ। उहाँको हृदयले सबैलाई नै स्वागत गर्नुभएको छ। साँच्चै नै उहाँको स्वागतका कारण नै, उहाँको टिमको स्वागतका कारण नै यति भव्य रूपमा यहाँहरूको उपस्थिति रहेको छ। फेरि पनि यहाँहरूलाई सम्मान गर्दै म कार्यक्रमलाई अरू अगाडि बढाउने अनुमति माग्दछु र आज हामी राष्ट्रिय गानमा यहाँहरूलाई सहभागी हुनका लागि अनुरोध गर्दछु उठेर, र राष्ट्रिय गान बाँसुरीको धुनबाट हुनेछ, यो पनि जानकारी यहाँहरूलाई गराउँदछु। र राजेश सङ्गतज्यूको नेतृत्वमा बाँसुरीको धुन, हामी कला र संस्कृतिमा अत्यन्त सम्पन्न छौँ। सांस्कृतिक समूहको टोली छ, उक्त टोलीले बाँसुरीको धुनबाट राष्ट्रिय गानमा हामीलाई सहभागी गराउनेछ। म अनुरोध गर्दछु।
म सांस्कृतिक टोलीलाई अलिकति हामीले पृथक रूपमा यो भव्य रूपमा समुद्घाटन समारोह सम्पन्न गर्न गइराखेका छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले आफ्नो परम्परा, आफ्नो सनातन संस्कृति, बाजा सबैलाई संरक्षण गर्नका लागि यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेको छ। माइक्रोफोनको व्यवस्था हुँदैछ। यहाँहरूको उत्साह साँच्ची नै आगामी दिनमा यो प्रेरणा काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले ग्रहण गर्नेछ। सनातन संस्कृति, सनातन परम्परा, आराध्य देव पशुपति पाशुपत क्षेत्र, यहाँको हरेक ढुङ्गा हरेक माटो सबै पवित्र छन्। केही समय धैर्य गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैको सहभागिता रहेको छ।
ज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका प्रतिनिधि सभाका सांसद आदरणीय दिदी प्रतिमा गौतमज्यू, त्यसै गरी सपना राजभण्डारीज्यू, त्यसै गरी पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन थापाज्यू, त्यसै गरी बागमती प्रदेशका माननीय आदरणीय दाजु श्रीराम लामिछानेज्यू, त्यसै गरी बागमती प्रदेश नेपाली कङ्ग्रेस महामन्त्री आदरणीय दाजु राजु श्रेष्ठज्यू, नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 4 का सभापति एवं आदरणीय दाजु जीवनराम श्रेष्ठज्यू, त्यसै गरी यहाँ मैले सम्झिनै पर्ने नाम हाम्रो क्षेत्रीय सभापतिज्यू श्यामकृष्ण सङ्घज्यू, त्यसै गरी निर्मल दाईको नाम मैले सम्झिनै पर्छ। उहाँहरूले दुःख गरेर, उहाँहरूले मेहनत गरेर, उहाँहरूले चाहिँ यो वातावरण बनाएर पशुपति क्षेत्र विकास कोषसँग एउटा समन्वय गरेर यो जग्गा उपलब्ध गराउने काम भूमिका उहाँहरूले खेल्नुभएको कुरालाई हामीले भुल्नु हुँदैन। हामी निर्वाचित भएर आइसके पछाडि हाम्रो त कर्तव्य नै थियो तपाईँहरूलाई हामीले घोषणापत्रमा पनि राखेर यो वडा कार्यालय बनाउँछु भनेर आएका थियौँ। तर पनि विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। प्रमुख धन्यवादको पात्र पशुपति क्षेत्र विकास कोषका वर्तमान सदस्य सचिव लगायतको टिम, पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्यज्यूहरू, मैले सबैलाई आज सम्झिनै पर्ने हुन्छ। त्यसै गरी हामीले यो मनाउँदै गर्दा काठमाडौँ महानगरपालिकाको हाम्रो अहिलेको वर्तमान अभिभावक प्रमुखज्यू, उहाँलाई पनि बधाईको पात्र, उहाँको अभिभावकत्वमा यो कार्य भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ। उहाँकै अग्रसरताले, उहाँकै सल्लाह सुझावले, उहाँकै प्रेरणाले हामीले छिटोभन्दा छिटो यो वडा भवन बनाउन सफल भएका छौँ। पक्कै पनि पशुपतिको मुख्यद्वारको अगाडि रहेको 22 वर्ष अगाडि सङ्कटकाल लागेको अवस्थामा जनताको घर जसरी भत्काइयो, त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को बासिन्दाहरूको घर वडा कार्यालय पनि पशुपति क्षेत्र विकास कोषले आफ्नो गुरु योजना लागू गर्ने क्रममा भत्काइयो। त्यस पछाडि आफ्नो घरमा फर्किनलाई हामीलाई 22 वर्ष लाग्यो। आज एक मनले धेरै खुसी पनि छु, एक मनले एकदम विस्मात लाग्ने दिन पनि जस्तो लाग्छ। हामीले आफ्नो भवन प्राप्त गर्नको लागि सङ्घर्ष गर्नु पर्यो। विकास जनतालाई हटाएर हुँदैन, विकास जनतासँग मिलेर गर्यो भने हुन्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा पनि जनतासँग समन्वय गरेर, सहकार्य गरेर विकासको योजनाहरू अगाडि बढाउँदाखेरि अझ राम्रो होला। यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको जात्रा पर्वहरूलाई चाहिँ मिलाएर यहाँको यो संस्कार संस्कृतिहरूलाई जोगाएर अगाडि लान सक्यो भने मात्र पशुपतिको असली अस्तित्व, पशुपति क्षेत्रको असल मतलब असल माने चाहिँ बाँकी रहन्छ जस्तो मलाई लाग्छ। म आज धेरै कुरा भन्नुभन्दा पनि यो वडा कार्यालय बनाउनको लागि जुन जुन संस्था, जुन जुन निकाय, जुन जुन व्यक्ति, जुन जुन व्यक्तिहरूले चाहिँ मेहनत गर्नुभएको छ उहाँहरूप्रति एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी मेरो कार्य समितिको टिम, वडा कार्यालयको टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरू अहोरात्र बिहान बेलुका नभनिकन यो भवन कस्तो बन्दैछ, हामी के काम गर्दैछौँ भनेर खटिरहनु भएको छ। अझ धेरै धन्यवाद त म साथीहरूलाई के भन्न चाहन्छु भने कसरी बन्दैछ भनेर हेरेर यो मिल्यो मिलेन भन्ने साथीहरूलाई पनि भन्ने छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा अझ हामीलाई काम गर्नको लागि प्रेरणा दिनुहुनेछ, अझ तपाईँहरूले झकझकाउनु हुनेछ, अझ यो ठाउँको विकासभन्दा पनि यहाँ संरक्षण गर्नलाई सघाउनु हुनेछ भन्ने कुरामा विश्वास व्यक्त गर्दछु। धेरै कुरा मैले बढी भन्नुभन्दा पनि हामीले यहाँ आज यतिका मान्छे जम्मा हुनुभएको छ। यो यतिका मान्छेको बिचमा हामीले भन्नै पर्ने कुरा चाहिँ यो संरक्षणमा पशुपति क्षेत्र विकास कोषले पनि ध्यान दियोस्। पशुपति क्षेत्र विकास कोषले हामीलाई भवन बनाउनलाई जग्गा उपलब्ध गराइदिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अर्को एउटा कुरा यहाँ मैले भन्नै पर्ने हुन्छ, यो पशुपति क्षेत्रभित्र यत्रो मान्छे आउने ठाउँ हजारौँ हजारको सङ्ख्यामा दैनिक आउँछ, अझ मेला पर्वमा लाखौँको सङ्ख्यामा मान्छेहरूको भिडभाड हुने यो ठाउँमा पशुपति क्षेत्र र काठमाडौँ महानगरपालिका मिलेर एउटा स्वास्थ्यको लागि एउटा गराइदिन हुनको लागि पनि म पशुपति क्षेत्र विकास कोष मार्फत संस्कृति मन्त्रालयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो एकदम आवश्यक छ। पशुपति भित्र गाडी जान सक्ने अवस्था आजको दिनमा छैन। पशुपति क्षेत्रलाई सवारी साधन निषेधित बनाइसकेको अवस्था छ। यो स्थानमा हामीले एउटा नगर अस्पताल बनाउन सक्यौँ भने त्यसले अझ हामी सबैलाई सेवा पनि पाउँछ र हामीले गरेको कार्यहरू पनि देखिन्छ। त्यसको लागि म सदस्य सचिवज्यू मार्फत यो कुराको अनुरोध पनि गर्न चाहन्छु। अरू कुरा मलाई सधैँ नै साथ दिनुहुने आदरणीय जनसमुदायहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। 2 वर्ष चान्चुनको कार्यकाल सिद्धियो, आज ठ्याक्कै 26 महिना पुरा भएको छ। यो अमालकोट कचहरी भएको भवनमा वडा कार्यालयमा छिरेको 26 महिना 17 गतेको दिनमा छिरेको थिएँ। आज 26 महिनाको 17 गते नै नयाँ भवनमा जान पाउने अवसर तपाईँहरूको कारणले प्राप्त भएको छ। यो माया र यो स्नेह सधैँ नै सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा औपचारिक रूपमा सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत पनि गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, धन्यवाद।
हार्दिक आभार प्रकट गर्दछु श्रद्धेय अध्यक्षज्यू। उहाँले भनिसक्नु भएको छ, कुनै पनि काम एक्लैले गर्न सकिँदैन, सहयोगी हातहरू, सहयोगी मनहरू बिना यो महत्त्वपूर्ण काम 26 महिनाको उहाँले हिसाब गरिराख्नु भएको छ, दिन गन्ती गरिराख्नु भएको छ, यसरी सेवा गरिराख्नु भएको छ। त्यसकारण जसले साथ दिनुभएको छ, साथ दिने हातहरू, साथ दिने मनहरू सबैलाई ज्यूलाई हार्दिक अनुरोध गर्दछु साथ दिनुहुन। उपप्रमुख श्रद्धेय सुनिता डङ्गोलज्यूलाई अनुरोध गर्दछु। मङ्गल धुन बजाइदिनु हुन पनि आदरणीय साथीहरूलाई, सांस्कृतिक टोलीलाई अनुरोध गर्दछु। आजको यस औपचारिक ऐतिहासिक काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ऐतिहासिक भवन काठमाडौँ महानगरपालिका वडा नम्बर 8 नवनिर्मित ऐतिहासिक भवनको शिलापत्र अनावरण भएको छ। म हार्दिक आभार प्रकट गर्दछु। पुष्पवृष्टिसहित नेपालीहरूको आराध्य देव यो साँच्चै नै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को मात्र नभएर समग्र काठमाडौँ महानगरपालिकाकै महत्त्वपूर्ण कार्यक्रम हो। काठमाडौँ महानगरपालिकाको मात्र नभएर पुरा देशकै महत्त्वपूर्ण कार्यक्रम हो। हामी सम्पूर्ण नेपालीहरूको आराध्य देव पशुपतिनाथ परिसरमा, पशुपतिनाथको मन्दिर छेउमा परिसरमा काठमाडौँ महानगरपालिकाको
बेलुन चाहिँ हजुरहरू दुईजना मिलेर उडाइदिनु।
उडाइएको छ। यो साँच्चै नै काठमाडौँ महानगरपालिका वडा नम्बर 8को मात्र नभएर समग्र काठमाडौँ।
सबै तयार गर्नै पाएको छैन कि। अफिस त यहाँबाट सुरु
ए सरी।
यो राखेँ। यो वडाभरिको सिसी क्यामेरा चाहिँ यहाँ कभर गर्ने गरी राखेको छ। सबै। यो एउटा यहाँ चाहिँ यो सानो कोठा, यहाँ जस्तो पनि अफिसको काम गर्न सकिन्छ। यहाँ सजिलो।
सरी सरी दाइ। ठिक छ दाइ।
माथि अब सक्छौ नि त्यहाँ।
देखिएन।
धेरै गर्नु यो त अझ नक्सा भन्दा यो 35 चार तल्ला बनाउनै पर्ने।
अरे।
सबजना नाम प्लिज भन्छ है, त्यो त अलिक अप्ठ्यारो छ। ठिक छ, त्यहाँ माथि त जानु यो न्यायिक समिति एउटा
सरी।
तपाईँहरू एकजना आउनुहुन्छ, सबैजना क्यामेरा जुमिङ गर्नु न, भइहाल्छ।
यदि बन्यो भन्नुमै
आदरणीय महानुभावहरू, आज काठमाडौँ महानगरपालिका
पछाडि यो वडा कार्यालय बन्न सफल भएको छ, निकै भनेको 22 वर्ष पछाडि। र यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवा शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।